दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम अबको बाटोमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा हामी अबको बाटोकै विषयमा संवाद गर्छौं, तर दैनन्दिनको राजनीति, सरकार परिवर्तन अथवा राजनैतिक दलका गतिविधिहरूभन्दा अलि फरक, फरकभन्दा पनि अलि फराकिलो भनौँ, त्योभन्दा फरक र पृथक त को रहन सक्छ र? कर र मृत्यु सर्वव्यापी छ भने जस्तै राजनीतिबाट पनि कोही निरपेक्ष हुँदैन, त्यो साधु होस् अथवा निष्क्रिय प्राय बसेको कुनै व्यक्ति। नेपाल आज कस्तो छ, हिजो कस्तो थियो र भोलि कस्तो हुन्छ, जहिले पनि आगत भनेको विगतको जगमै हुन्छ। अझ टाढाबाट हेर्दा कस्तो देखिन्छ यहाँका गतिविधि? हामी यीभित्रै फड्के किनाराका साँची बनेर भोग्नु र यसलाई हेर्नुभन्दा निकै दूरदराजमा निकै लामो समय बसेर उतै प्राध्यापन गर्ने पात्रहरूको दृष्टिमा चाहिँ यहाँको रूपान्तरण कस्तो देखिने रहेछ, यहाँको समाजलाई कसरी देखिने र पर्घेलिने रहेछ। आजको श्रृङ्खलामा हामी पछिल्लो 29 वर्षदेखि अर्थात् सन् 1987देखि नर्वेमा रहनुभएका नर्वेजियन युनिभर्सिटी अफ लाइफ साइन्सेसका प्राध्यापक डाक्टर विशाल सिटौलासँग हामी संवाद गर्दैछौँ। डाक्टर सिटौला, स्वागत छ यहाँलाई।
धन्यवाद।
3 दशक त सानो समय होइन, तपाईँ रहेको त्योभन्दा बढी भयो होला, तर प्राध्यापन गरेकै त्यति समय भयो त्यहाँ।
म रहेको चाहिँ अब 29 वर्ष भयो। प्राध्यापन गर्न सुरु गरेको चाहिँ लगभग 25 वर्ष भयो।
टाढाबाट हेर्दा कस्तो देखिन्छ? जस्तो हिमाललाई नजिकबाट गयो भने धेरै मनमोहक र चहक देखिँदैन, हिउँ नै एकदमै त्यो जति आनन्ददायक हुन्छ त्यति त्यो चिसोपनले गर्दाखेरि त्यसको सौन्दर्य देखिँदैन भने जस्तो नेपाललाई टाढाबाट हेर्दा कस्तो देखिने रहेछ?
नेपाललाई टाढाबाट र नजिकबाट मेरो आँखाले हेर्दाखेरि संसारको सबैभन्दा सुन्दर र राम्रो देश नै देखिन्छ।
यो त पर्यटकले भन्ने जस्तो भाषा हो नि,
यो पर्यटक होइन कि यो रियालिटी।
बनी बनाऊ रेडिमेड उत्तर हुन्छ नि।
अब मैले चाहिँ अब इन्टरनेसनल इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्ट स्टडिजको कन्टेक्समा 65 देशहरूमा गयौँ हामीले, कति प्रोजेक्टहरू चलायौँ, कति ठाउँमा कन्सल्टेन्सी गऱ्यौँ, कति ठाउँमा कन्फरेन्सहरू गऱ्यौँ होइन। तर मेरो आफ्नो एउटा छुट्टै द्रष्टाभावले हेर्दाखेरि पनि यति राम्रो देश मैले संसारमा देखेको छुइनँ।
यो भूगोलका दृष्टिकोणले, पर्यावरणका दृष्टिकोणले, सामाजिक अन्तर्घुलनका दृष्टिकोणले कि विहङ्गम दृष्टिबाट पनि?
यो एउटा मान्छेको एउटा एस्थेटिक र सुप्रा एस्थेटिक भ्यालुलाई मध्यनजर राखेर त्यसको दृष्टिकोणले हेर्दाखेरि नेपाल त्यति राम्रो छ।
अझ मूर्त रूपमा भन्दा
अझ मूर्त रूपमा भन्दाखेरि चाहिँ जुन प्रकारको जीवन भनेको एउटा सौन्दर्य र एउटा शान्ति खोज्ने एउटा त्यसको उद्देश्य हुन्छ, किनभने human being is a goal seeking entity होइन। त्यसरी त्यस्तो ठाउँ कहाँ होला त संसारमा भौतिक दृष्टिकोणले हेर्दाखेरि भनेपछि नेपालै लाग्छ।
सामान्यतया अब तपाईँ वैज्ञानिक दृष्टिबाट भनौँ, आध्यात्मिक दृष्टिबाट भनौँ, मान्छेको, देशको अथवा हरेक कुराको अन्तिम निर्दिष्ट गन्तव्य के हो भन्दा तिनवटा सपाट रूपमा निर्विवादित है, विवादित त जे पनि हुन सक्लान्, एउटा खुसी, एउटा शान्ति र अर्को समृद्धि। यी तिनटै कुरा छन् त,
त्यो अगाडिको दुईटा कुरामा चाहिँ छन् होइन, केही उठाउनु परेन।
प्रश्न उठाउनु परेन।
तर त्यो समृद्धिको कुरा जुन छ त्यसमा चाहिँ नेपाल निकै पछि परेको छ। देशलाई यत्रो जनशक्ति तयार भयो गत 30-40 वर्षमा, अनि बाहिरबाट नेपाललाई माया गर्ने पनि प्रशस्तै छन् मान्छेहरू होइन। यसका बावजुद पनि यहाँको जुन वर्किङ कल्चर र जुन एउटा गभर्नेन्सको एउटा चाहिन्छ गभर्नेन्स सुशासनको,
सुशासन र श्रमको सम्मान।
त्यसमा चाहिँ त्यो धेरै पछाडि परेर र त्यो हुन नसकेर यो देश समृद्धि जुन गर्नुपर्ने हो त्यो भएको छैन। यो अत्यन्त दुःख कुरा हो र अत्यन्त आश्चर्यचकित कुरा पनि हो। किन भन्दाखेरि यति धेरै इन्ट्रेस्ट र यति धेरै नेपाललाई माया गर्ने संसारभरि छन् साथीहरू होइन, अरू अरू देशका मान्छेहरू जुन यो देशमा आएर फर्केर गए सबै राम्रै भन्छन्। तर हामी यहाँ चाहिँ एक प्रकारको यो जुन सुशासनको कमी र मेनली यो वर्किङ कल्चर भन्छु म यसलाई, यो वर्किङ कल्चर चाहिँ रुग्णको रुग्णै रहेको छ अहिलेसम्म। यसमा म कुनै प्रकारको ट्रान्सफर्मेटिभ चेन्ज देखिरहेको छुइनँ। त्यो चाहिँ एउटा इस्यु हो, त्यो चाहिँ डार्क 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 साइड हो। अब ब्राइट साइड त मैले अघि भनिहालेँ।
त्यसको त्योका अलावा अरू सबै चहकिला नै हुन्, चम्किलै हुन्।
यो देश जस्तो राम्रो यो संसारमा अर्को देश राम्रो छैन। यो देश जस्तो राम्रो, यति सुन्दर, यसको हाराहारीमा पुग्ने अर्को देश मैले देखाएको छैन।
बिम्बात्मक रूपमै भन्ने हो भने पनि तपाईँ बिहानको खाना अथवा खाजा तपतप हिउँ चुहिरहने ठाउँमा खान सक्नुहुन्छ, दिउँसोको खाना तपाईँ न्यानो न्यानो कपडा लगाउँदाखेरि हुने ठाउँमा खान सक्नुहुन्छ भने बेलुका तपाईँले चाहिँ वातानुकूल भएको ठाउँमा जानु भएन भने त्यहाँ बस्न सक्नुहुन्न। एकै ठाउँमा एउटा ड्राइभमा तपाईँ त्यतिमा पुग्न सक्नुहुन्छ।
हो,
त्यो एउटा मात्रै बिम्बले पनि, त्यसका त प्रशस्त छन्।
स्योर छन्।
राजनीतिक, सामाजिक, सांस्कृतिक रूपमा चाहिँ हाम्रो रूपान्तरण कुन रफ्तारमा छ, कुन गतिमा छ?
अब एउटा चाहिँ के अरे,
अथवा यी तिनवटा शब्दलाई छुट्याउनुपर्छ, राजनीतिक, सामाजिक, सांस्कृतिक।
अब यो यी तिनवटा सबै एक प्रकारको यहाँ कनेक्सन पनि छ हाम्रो देशमा, किन भन्दाखेरि हाम्रो लाइफ इन्टिग्रेसन प्रोसेसमा यी तिनटै कुराहरू आएका छन्। यो बहुजातीय समाज हो, यो एउटा डाइभर्सिटीको एउटा बेस्ट एक्जाम्पल पनि हो। यस्तो ठाउँमा पनि एक प्रकारको सोसियल कोहिजन भएकै देश हो यो पहिलादेखि। यो पछि कुनै कारणले अलिकति धलमल्याउन खोजिएको छ, त्यो छुट्टै कुरा हो। तर र अर्को कुरा, नेपालीहरू कम रिसोर्समा खुसी हुने जातिहरूमा पर्छन्। यो एन्थ्रोपोलोजिकल स्टडीले नै देखाएको छ। खास गरी मिड हिल्स नेपालका मान्छेहरू कम रिसोर्समा प्रफुल्ल रहने, खुसी रहने मान्छेहरूमा पर्छन्। त्यसैले यो छ एउटा कुरा। अब यो सांस्कृतिकको त यो जतिको रिच विजडम ट्रेडिसन भएको देश पाउन मुस्किल छ, किनभने यहाँ एउटा वैदिक, तान्त्रिक र बौद्ध सबै प्रकारको एउटा सङ्गम भएर र त्यसको एउटा चाहिँ राइट इन्टिग्रेसन भएर चाहिँ मान्छेहरूलाई चाहिँ एक प्रकारको अध्यात्म र जीवन र जगतलाई जुन हेर्ने दृष्टिकोण छ, हामीले एक अर्कासँग मिलेर बस्नुपर्छ र करुणा र मैत्रीको विज्ञान, यी सब कुराहरू भएको देश हो यो वास्तवमा। र सांस्कृतिक हिसाबले त अत्यन्त रिच छ यहाँ। र अरू कुराहरू जुन संस्कृति र जुन एउटा प्रकृतिको एउटा इन्टरेक्सन छ, यो 6-6 वटा सिजनले क्याटर गरेको देश हो यो। नर्वेमा हार्डली दुईवटा तिनवटा सिजनहरू छन् होइन। त्यसैले यी सब दृष्टिकोणले हेर्दाखेरि नेपाल मेरो विचारमा अलिकति यो सुशासन र अलिकति यो वर्किङ कल्चरलाई चाहिँ ठिक पार्न सकियो भने यो जतिको राम्रो देश संसारमा अरू कुनै पनि हुँदैन।
तपाईँले अलि मोटो रूपमा भन्दै हुनुहुन्छ यो श्रमको सम्मान गर्ने र सुशासन। श्रमको सम्मान भनेको चाहिँ सधैँ सधैँ हुने कुरा होला, त्यो कुरा अब कसरी पनि सिक्दै भोग्दै जाने विषय होला भने
यहाँ श्रमको सम्मानको मात्रै कुरा छैन, यहाँ
श्रम गर्ने नै संस्कार।
श्रम गर्ने संस्कार एउटा, अर्को समयलाई महत्त्व दिने समय होइन, टाइम म्यानेजमेन्टको कुराहरू छन् र के अरे कर्म र समय बहुत बलवान कुराहरू हुन्। तपाईँको सबै कुरो प्राकृतिक रूपले बहुत राम्रो छ, तपाईँको के अरे आध्यात्मिक स्पिरिचुअल वेल्थहरू पनि छन्, तर कर्म र समय यी दुईटा पनि बहुत बलवान हुन्छन् कुनै पनि समाजको उत्थानको लागि। यो कुराहरू हामीले मिलाउन सक्यौँ भने अब कर्म भन्नाले वर्किङ कल्चर भयो, यसमा चाहिँ ट्रस्टको कुरा आउँछ। हामी नर्वेमा के अरे सबैभन्दा ब्युटिफुल कुरा के छ भन्दाखेरि कुनै पनि इन्स्टिट्युसनमा एकले अर्कालाई ट्रस्ट गर्छ। कुनै पनि इन्स्टिट्युसनमा चाहिँ एउटा ट्रस्ट भएन र the cost of interaction धेरै भयो। जस्तो भन्नुको अर्थ चाहिँ एउटा सानो इस्यु छ, अब त्यसलाई चाहिँ मान्छेहरूले चाहिँ यहाँबाट उता फाइल लग्यो, त्यहाँबाट त्यहाँ फाइल लग्यो, त्यहाँबाट त्यहाँ फाइल लग्यो, त्यो कस्ट अफ इन्टरेक्सन बढ्यो। त्यस्तो इन्स्टिट्युसनहरू फङ्सनिङ अथवा रेजिलिएन्ट हुँदैनन् है। त्यसैले यी कुराहरूलाई मिलाउँदै जानुपर्ने बहुत जरुरी छ।
र यी मिलाउन नचाहेर नसकेर नमिलाइएको होइन, नचाहेर हुनसक्छ। तपाईँले भन्नुभएको सुशासनको प्रश्न भनेको त्यो फगत मान्छेलाई चेतना नभएर, जानकारी नभएर, संरचना नभएर होइन नि त।
यो अलि कम्प्लेक्स कुरो छ यहाँ।
यो किन भन्दाखेरि यो कुरा बुझ्नलाई त्यति गाह्रो छैन, यो एकदमै यो कम्प्लिकेटेड मोडलिङ एक्सर्साइजमा यो पर्दैन, यो कम्प्लेक्स कुरा पनि होइन।
भेग होइन।
किन भन्दाखेरि ट्रस्ट त चाहिन्छ नि, जुनसुकै मतलब बिजनेस फ्लरिस गर्न पनि ट्रस्ट त चाहिन्छ, इन्स्टिट्युसनको पनि कुरा त्यही हो होइन। त्यसैले फङ्सनिङ इन्स्टिट्युसनहरूको हेरौँ न, त्यहाँ ट्रस्ट हुन्छ, एउटा कस्ट अफ इन्ट्रेक्सन पनि लो हुन्छ त्यहाँ। भन्नुको अर्थ मैले हजुरलाई एउटा चाहिँ काम दिएको छ होइन, डेलिगेट गराएको छ, then I trust you on that, I don't need to follow around you all the time होइन। त्यसैले यी कुराहरू जुन इन्स्टिट्युसन बिल्डिङका कुराहरू जुन बेसिक कुराहरू हुन्, यो बुझ्नलाई गाह्रो छैन। र यो देशमा कस्ता कस्ता बुझक प्रधानमन्त्रीहरू भए, कस्ता कस्ता पढालेखा
अर्थमन्त्री, योजना आयोगका सदस्यहरू, सचिवहरू सबै विश्वका महान महान विश्वविद्यालय पढेर आएछन्।
यी सब भएर आए। तर यहाँ के भयो भन्दाखेरि त्यो एउटा सुरुदेखि नै एउटा रियल क्रान्ति भएर चाहिँ एउटा त्यो वर्किङ कल्चरमै चेन्ज र त्यसको पछाडिको सोचको पाराडाइम सिफ्ट भएको भए वास्तविक क्रान्ति हुन्थ्यो। तर म त मेरो विचारमा त नेपालमा रियल क्रान्ति भएकै छैन। किन भन्दाखेरि जब रियल क्रान्ति हुन्छ त्यसमा तपाईँको सोचाइको पाराडाइम सिफ्ट हुन्छ,
हरेक व्यक्तिलाई हल्लाउँछ।
हलाउँछ, त्यसमा वर्किङ कल्चर चेन्ज हुन्छ। वर्किङ कल्चर जुन आउटडेटेड, अब्सोलिट, टप डाउन खालको जुन एउटा चाहिँ रुग्ण, यो चाहिँ इफिसियन्सी बेस्ड होइन कि अरू नै इन्ट्रेस्टहरूले चाहिँ लादिएको जुन वर्किङ कल्चरभन्दा अर्कै हुन जान्छ त्यहाँ। त्यसैले अब भनौँ न, अब संसारका कैयौँ राम्रा राम्रा उदाहरणहरू छन् जसमा चाहिँ त्यो वर्किङ कल्चरमै पाराडाइम सिफ्ट भएको छ होइन। त्यसैले यी सब कुराहरू नेपालमा हुन सकेनन्, हुनसक्छ 7 सालमा भयो, पछि भए, क्रान्ति हुन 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 खोज्यो, त्यहाँ केही कारणले डिफ्युज हो सक्यो। त्यो रियल सेन्समा त्यो क्रान्ति किन मेरो अर्थमा भएन भन्दाखेरि त्यहाँ त्यो there was no shift in the both cognition and consciousness.
हाम्रो एउटा समस्या र सीमा के हो भने हामीले क्रान्तिलाई केमा बुझ्यौँ भने राजनैतिक प्रणालीको रूपान्तरणमा। 7 सालमा पनि भीमका रूपान्तरण भएकै हो, 17 सालमा अर्को किसिमको भयो।
Regime change भनौँ न अब यसलाई।
त्यही त भने प्रणाली मात्रै हो, सत्ताको प्रणाली मात्रै रूपान्तरण, आम नागरिकलाई यसले छुँदैन, हल्लाउँदैन।
यस,
अलि बढी छोएको थियो सशस्त्र द्वन्द्वले, किनभने 17-18 हजार मान्छे मरेका मारिएका थिए, तर अब त्यसको पनि आयाम फरक छ।
सही हो।
तपाईँले भन्नुभएको यो प्रणालीको विषयमा नि, यो विशेष गरी सुशासनको विषयमा
यसलाई म अलिक अझै म मिलाउन चाहन्छु। यहाँ के भइरहेको छैन भन्दाखेरि एउटा मैले भन्न रियली खोजेको के भन्दाखेरि एउटा भ्यालु बेस्ड वर्किङ कल्चर भयो र इफिसियन्सी गोल भयो भने त्यो दुईटा मिलेर त्यहाँ चाहिँ
मूल्यमा आधारित र लक्ष्यमा आधारित,
त्यो दुईटा भयो भने प्रज्ञा र उपाय दुइटै मिल्छन् र त्यो सक्सेसफुल हुन्छ। त त्यो मध्ये चाहिँ एउटा खुट्टा चाहिँ अलिकति कमजोर भइदियो अथवा अर्को भइदियो अथवा दुइटै भयो भने त्यो त्यस्तो खालको समाजलाई, त्यस्तो खालको वर्किङ कल्चरलाई अहिलेको कम्पिटेटिभ संसारमा ग्रो हुनलाई धेरै धेरै गाह्रो पर्छ।
यसको फेरि समस्या, यसको समस्या धेरैवटा होलान्, तर त्यसमध्ये अलिक ठम्याउने हो भने मान्छेले निकै कम चर्चा गर्ने गरेको, ठम्याउने नै नगरेको विषय, यसलाई अलिक फरक दृष्टिबाट हेर्छन् कतिपय मान्छे। मलाई पनि त्यसमा त्यति अस्वाभाविक लाग्दैन। विशेष गरी संरचना र प्रणाली जो संसारका राम्रा राम्रा उत्कृष्ट भनिएकाहरूको उतैबाट आएको आयातका कारणले चाहिँ त्यसले गर्ने समस्या पनि भन्छन्। प्रणालीगत रूपमा हिजो पञ्चायती व्यवस्थामा जस्तो ब्युरोक्रेसी थियो अहिले त्योभन्दा पनि रुग्ण छ। त्यो प्रणालीलाई राम्रो भन्न खोजे होइन, त्यहाँ अलि बढी माथि र तल बिचमा चाहिँ हुकुम प्रमाङ्गीको प्रचलन भएका कारणले उत्तरदायित्व बढी थियो होला। राणा शासनभन्दा तात्विक फरक छैन। त्यसका पछाडि विश्व ब्याङ्कले, अन्तर्राष्ट्रिय मुद्रा कोषहरूले संरचनागत समायोजनको नाममा अमेरिका, युरोपमा बेस्ट प्र्याक्टिसमा जे भए ती कुरालाई हाम्रा जस्ता देश, अफ्रिका, ल्याटिन अमेरिका अथवा नेपाल जस्ता देशमा अन्धानुकरण गर्न बाध्य पार्ने र हामीले पनि त्यसलाई अङ्गीकार गर्ने। हामीले त स्वामित्व ग्रहण गर्नु परेन, संरचना त बडा राम्रा हुन्, त्यसैले त्यहाँबाट पनि समस्या भएको हो कि?
तपाईँले भनेको कुरो सर्वथा सत्य हो। किन भन्दाखेरि हामीले अफ्रिकन मुलुकहरूमा पनि धेरै काम गऱ्यौँ। यो पहिला कुरा त यो बुझौँ कि संसारको इतिहास तपाईँले हेर्नु भने विकास भनेको बाहिरबाट आउने कुरा होइन, it must come from within है। अब यी सारा इन्टरनेसनल अर्गनाइजेसनहरूको नाम लिनुभयो, यिनीहरूले हाम्रो देशको लाइफ इन्टिग्रेसन प्रोसेसमा पार्टिसिपेट गरेको छैन। उनीहरूले प्रपोजल बनाउन जानेको छ, उनीहरूले कहाँबाट कसो गर्दाखेरि फन्डिङ जेनेरेट हुन्छ त्यो जानेको छ, हामीले नै भनौँ न। अब त्यसैले हामीलाई रियली चाहिएको के हो?
सटिकमा भनौँ, दुईटा कुरा जाने हुन्छ यस्ता संस्थाले, एनजिओ, आइएनजिओ अथवा यस्ता युएनसँग जोडिएका अरू हुन्, विश्व ब्याङ्क, आइएमएफ, एसियाली विकास ब्याङ्क, जे जे भनौँ, दुईटा कुरा एकदमै त्यहाँ ती ती कुरा आधारभूत कुरा हुन्, एउटा डकुमेन्टेसन र अर्को टाइमिङ,
हजुर, स्योर। अनि थर्ड कुरो पनि छ त्यहाँनिर। अब उनीहरूले त फन्डिङ दिँदाखेरि त कुनै धनी देशले दिने हो, चाहे युएन च्यानल युज गरेर होस् कि वर्ल्ड ब्याङ्क होस् कि चाहे अरू कुनै होस्, होइन। एउटा अर्को किवर्ड छ स्ट्राटेजिक पार्टनरसिप भनेको, जुन देशले दिइरहेछ उनीहरूको चाहिँ अब त्यहाँ इन्ट्रेस्ट के छ त?
रणनीतिक साझेदार,
स्ट्राटेजिक पार्टनरसिप भन्दाखेरि त्यो सुन्दाखेरि त्यो त्यति डेन्जर नसुनिए पनि रियली उनीहरूको इन्ट्रेस्ट त्यहाँ छुप्या हुन्छ त्यहाँ। त्यो साँचो कुरो म बोलिरहेको छु। त्यसैले यति मानौँ कि मैले देखेअनुसार अफ्रिकाको रियली हामीले चाहिँ अफ्रिकामा म 10 देश जतिमा काम गरेँ, होइन। यो बाहिरको इन्टरभेन्सनबाट विकास हुँदैन। त्यसैले हामीले के पनि सोच्नु पर्यो। अर्को कुरा के छ भन्दाखेरि बाहिरको जुन एउटा चाहिँ जुन नलेज के हो, नलेजलाई कसरी चाहिँ के अरे रियली स्किलमा लाने भन्ने स्थानीय कुरा गर्ने पनि उनीहरूलाई मतलब हुँदैन।
स्थानीयकरण गर्ने,
किन भन्दाखेरि हाम्रो नलेज, यहाँको जुन नलेज हो, अब उनीहरूले एउटा सानो इन्डिजिनियस नलेज भन्दैछन् अथवा इथनिक नलेज भन्दा एउटा सानो टुक्रामा कुनै कुनै संस्थाहरूले त्यसलाई प्रमोट गर्छन्। होइन भने पढाइ अब हजुर नै सोच्नुहोस् इङ्ग्लिसमा हुन्छ यो देशमा हो किन? नर्वे त सानो देश हो, जम्मा 40 लाख पपुलेसन भएको, होइन। उनीहरूलाई जति पनि आफ्नो समाजलाई चाहिने जुन एग्रिकल्चर भयो, फरेस्ट्री भयो, मेडिसिन भयो, इन्जिनियरिङ भयो, जति पनि आफ्नो समाजलाई चाहिने शिक्षा नर्वेजियनमै दिन्छन् तिनीहरू, इङ्ग्लिसमा दिँदैनन्। किन भन्दाखेरि त्यो तिनीहरूको लाइफ इन्टिग्रेसन प्रोसेसमै त्यो कम्प्याटेबल हुँदैन। अनि त्यस्तै अब यहाँ सबै अहिलेको नयाँ जेनेरेसनले त मैले बुझेअनुसार त उनीहरूले त हाम्रो गाउँघरमा गएर हाम्रा दिदीबहिनीहरूसँग कुरै गर्न सक्दैन तिनीहरूले बनाएको।
दिदीबहिनी होइन, हामीसँग पनि संवाद गर्न सक्दैनन् अहिले त त्यो भाषाको समस्याले।
अनि त्यस्तो स्थिति जब छ, त्यसैले अब हामीले सोचौँ न किन हामीले यो गऱ्यौँ होला। जापानिजले त इङ्ग्लिसमा पढ्नु परेन, चाइनिजले पढेन, कोरियनले पढेन, तिनीहरूले पनि त विकास गरेका छन्, राम्रै गरी गरेका छन् भनेर यी सब कुराहरू क्वेसनिङ गर्ने बेला आएको छ। यो कुराहरू यी जसको एजम्सन थियो, जुन जुन एजम्सनको आधारमा यी सब हजुरले भनेअनुसार वर्ल्ड ब्याङ्कबाट आए, ती एजम्सन नै करेक्ट छन् कि छैनन्?
होइन, अब त्यसको मूल प्रयोजनमै जाने हो नि। हुन त यो बहसले अर्को रूप लिएला। विश्व ब्याङ्क किन स्थापना भयो? दोस्रो विश्वयुद्ध समाप्त भयो, शीतयुद्धको प्रारम्भकाल थियो, बार्सा प्याक्ट र यता नेटोको कुरा थियो सामरिक रूपमा, त्यसका रूपमा सफ्ट पावरको रूपमा, राजनैतिक आर्थिक विङका रूपमा त्यो स्थापना भयो। आइएमएफ त्यही रूपमा भयो, निकै पछि डब्लुटिओ त्यही रूपमा भयो, G7 G8लाई अब नजरअन्दाज गर्न नसकेर रुसलाई त्यसरी मिसाउनु पर्यो। अहिले त्यसको काउन्टरमा G20 आछ, ब्रिक्स अर्को काउन्टरमा आछ। त्यो त अब संसारमा हुने कुरा हो। हामी अब त्यसलाई नजिक रूपमा त्यसलाई विश्लेषण गर्ने कि त्यसको अनुसरण गरेर, अनुसरण भए त राम्रो हुन्थ्यो, त्यसलाई अन्धानुकरण गर्ने भन्ने प्रश्न हो।
यसो छ सर, यो संसार जसमा चाहिँ अलिकति कोलाबोरेसन इन्टरेक्सन चाहिन्छ नै। यो संसार भनेको अब सूचनाको संसार पनि हो, ग्लोबलाइज संसार हो। तर पहिला एउटा सोलिड फाउन्डेसन र जुन चाहिँ हामीलाई चाहिएको कुरो हो त्यसको ब्याकग्राउन्ड चाहिँ होम ग्रोन हुनुपर्छ। एक
कोलाबोरेसनको राम्रो उदाहरण त चीनलाई विश्व ब्याङ्कबाट लगानी ल्याउनुपर्छ र कहिल्यै, तर ठुलो होस् सानो प्रोजेक्ट होस्, सानो 1-2% विश्व ब्याङ्कलाई छोडिदिन्छ भने तिनीहरूले नकराउन्, टाउको नदुखाओस्, उनीहरूको पनि अपनत्व होस् भनेर।
पर्दैन।
त्यो रूपमा मात्रै भयो भने पो राम्रो त।
सही कुरा हो। त्यसैले यी सब जुन जति पनि बाहिरबाट आउने जुन एसिस्टेन्सहरू छन् यिनीहरूलाई कुनै कुनै एउटा चाहिँ सानो एउटा चाहिँ पुसको रूपमा अथवा सानो एउटा चाहिँ अलिकति अप्ठ्यारो परेको सेक्टरमा चाहिँ जहाँ चाहिँ हेभिली टेक्नोलोजी डिपेन्डेन्स छन् त्यसका लागि यो युटिलाइज गर्नुपर्छ।
ढाडस भनौँ न।
तर यो सारा हाम्रो चाहिँ इन्क्लुजनको इस्यु भए यस्तो कुराहरूमा यिनीहरूको रोल यिनीहरू चाहिँदैन। किनभने हामी कसरी मिलिजुली बसेको हौँ, कसरी हाम्रो इस्युहरू छन् यहाँ।
मार्जिनलाइजेसनका इस्युहरू होलान्, इन्क्लुजनका इस्युहरू होलान्, तर त्यो हामीले सोल्भ गर्ने हो त्यो। त्यसका लागि एक्सटर्नल असिस्टेन्टहरू ल्याउनु भयो भने उनीहरूले बुझा पनि हुँदैन एक, र कुरा बिग्रेर जाँदो रहेछ। यो मैले यहाँ नेपाल मात्रै होइन कि मैले अफ्रिकामा पनि त्यही देखाएको छु।
तपाईँले भने जस्तो त्योभन्दा ठुलो डरलाग्दो नबुझ्नेले त बुझ्न सक्छ, रणनीतिक साझेदार भन्ने अघि जुन शब्द थियो नि त्यो प्रयोजनबाट हुन्छन्।
सही कुरा
अब यो यसको विषयमा अनन्त बहस गर्न सकिन्छ। यति यति गहिरो गरी हाम्रा निजामती सेवाका उपल्लो स्तरका मान्छेहरू पनि तयार हुँदैनन्, बहाल रहन्जेलसम्म अवकाश भएपछि मात्रै कुरा गर्छन्, राजनीतिज्ञहरूलाई यसमा कन्सर्न नै हुँदैन। अब यो सुशासनसँग जोडिएको विषय अथवा श्रमको सम्मान नगर्ने, श्रम गर्ने संस्कार नहुने भन्ने विषय त यसैमा त टुङ्गिँदैन नि, फेरि हाम्रो हुर्काइसँग पनि त जोडियो होला नि यो।
हो। यो हाम्रो के अरे अफकोर्स हाम्रो जुन अपब्रिङ्गिङ हो अनि कस्तो कस्तो खालको कन्डिसनिङहरू भए, केलाई चाहिँ हामीले ठुलो मान्यौँ, केलाई सानो मान्यौँ, यहाँ चेन्ज हुनुपर्ने, यही लेभलदेखि चेन्ज हुनुपर्ने आवश्यकता छ। किन भन्दाखेरि म पनि नेपालमा एसएलसी पास गरेर आइएससीसम्म पढेको म नेपालमै हुँ। त्यसपछि म इन्डियामा गएँ, त्यहाँको पनि वर्किङ कल्चर उस्तै उस्तै हो। यहाँ चाहिँ के अरे यो काम सानो एकदम ठुलो भन्ने कुरा त्यहीँदेखि सुरु भइरहेछ। र पढ्नु भनेको जागिर खानु भन्ने एकदम रङ कन्सेप्ट पनि हामीलाई डेभलप हुन्छ सुरुदेखि नै, होइन।
पारिवारिक रूपमै, सामाजिक रूपमै।
त्यसैले यो कुराहरूलाई अब नर्वेजियन बच्चाहरूलाई म हेर्छु, तिनीहरूले जागिर खानलाई पढ्ने होइन, स्किल सिक्नलाई पढ्ने हो र प्रोफिसियन्सीको लागि होइन कि इफिसियन्सीको लागि हो। त्यो उसलाई मनमा लागेको जो उसले चाहिँ जे गर्दाखेरि चाहिँ समाजमा रमाउँछ त्यो गर्छ उसले, अरूले थोपेको कुरा उसले गर्दैन। त्यसैले यी सब कुराहरू सानै उमेरदेखि सुरु भयो र त्यस्तो खालको कन्डिसनिङ भयो भने अनि त्यो मान्छेले आफै अपरेट गर्छ, त्यो वर्ल्ड भ्यू इस्टाब्लिस भएको हुन्छ उसलाई। त्यसै अनुसार उसले चाहिँ आफ्नो सारा कुन प्रकारको इन्टरेक्सन हो, what is my role in society, मैले अनेस्ट हुन किन जरुरी छ भन्ने उसलाई चाहिँ पहिल्यै सिकाएको हुन्छ। Honesty, why honesty is important भन्ने कुराहरू। र अरू त्योभन्दा पनि महत्त्वपूर्ण भनेको अर्काको राइट चाहिँ कसरी हनन हुँदैन मेरो एक्टिभिटीले, यो सब कुरा, यी सब नैतिक कुराहरू चाहिँ उसले आफै हेर्दै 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 उसले आफ्नो बाउलाई हेर्छ, समाजलाई हेर्छ। अब म हजुरलाई एउटा सानो इक्जाम्पल दिउँ। म एकपटक नर्वेमा मेरो अहिले त ती बच्चाहरू मेरा जुम्ल्याहरू जन्मेर 22 वर्षका भइसके। एकपटक चाहिँ म त्यो 4 वर्ष हुँदाखेरि उनीहरूलाई ड्राइभ गरेर जङ्गलमा लिएर देखाइरहेको थिएँ। अनि त्यसपछि त्यहाँ चाहिँ अब त्यो केरा हामीले खायौँ, मैले तासेर चाहिँ झाल खोलेर फुत्त बाहिर जङ्गलमा फाल्ने। मेरो छोराले ए के गरेको भन्छ, 4 वर्षकोले।
4 वर्षकोले
अनि छोरा मैले अब म आफै यो एग्रिकल्चरको साइन्टिस्ट हो, यो केरा जङ्गलमा जान्छ, अब यहाँ के अरे यो त्यहीँ डिकम्पोज हुन्छ, त्यो माटो बन्छ, के भएर भने मैले होइन, यो नेपाल हो भन्छ उसले। यो खाइसकेपछि त्यहाँ फाल्ने होइन, यो चाहिँ त्यहाँ लगेर कन्टेनरमा राख्नुपर्छ, बुझ्नुभयो भन्छ 4 वर्षको बच्चाले। भनेपछि यसरी त्यो सानैदेखि अब त्यो कारणले गर्दाखेरि वेस्ट म्यानेजमेन्टको लागि त्यो खर्च भएन कि होइन, किन भन्दाखेरि सबै सूचित मात्रै होइन सचेत पनि भएका छन् सानैदेखि।
भएन।
त्यसैले यी कुराहरू बेसिक कुराहरू ल्याकिङ छन्, यी कुराहरूलाई चाहिँ हामीले मिलाउँदै जानुपर्छ। अर्को कुरो जति पनि यो खालि पोलिटिकल पार्टीहरू यो उसलाई दोष दिने होइन, यो सबैको जिम्मेदार अघि सरले भने जस्तै हामी आफै पनि हौँ, त्यो पनि गर्नुपर्छ।
जरुर।
र एउटा हाम्रो देशको एउटा कम्पेरिटिभ एडभान्टेज भनेको एउटा हाम्रो देशलाई एउटा विजडम बेस्ड सोसाइटी बनाउन सकिन्छ। किन भन्दाखेरि मन्दोरमा 29 वर्ष बस्दा बस्दै ल सुशासन पनि बहुत राम्रो चल्यो अरे, सबै त्यहाँ कुनै प्रकारका बेसिक हेल्थ केयर एजुकेसन कुनै समस्या भएन अरे, कुनै करप्सन भएन अरे, सबैलाई चाहिँ आफ्नो घर खाना पाना बेस्ट सोसियल सेक्युरिटी पाउँदा पनि मान्छेहरू बेखुसी रुग्ण अवस्थामा बस्छन्। मनमा चाहिँ केही न केही नपुगेर।
मूल प्रश्न त त्यही हो, एउटा तुस र एउटा भत्कोस रहिरहेको हुन्छ।
त्यसैले ती लोन्ली इन्डिभिजुअलहरू छन् होइन। अब मैले पनि आफ्नो जिन्दगीको यो यात्रामा लगभग 10-12 हजार गोरागोरीलाई पढाएँ, तिनीहरूको लाइफ पनि हेरेँ कि तिनीहरूले कसरी भयो, के भयो, तिनीहरू कहाँ इन्डिङ भए होइन, अनि तिनीहरू खुसी छन् कि छैनन्। त्यसैले एउटा यदि हामीले चाहिँ खोजेको एउटा खुसी सुखी र सभ्य समाज हो भने एउटा चाहिँ विजडम बेस सोसाइटीको एउटा परिकल्पना गर्नुपर्छ।
यो संवादलाई हामी फेरि पनि जोडौँ। आजको श्रृङ्खलामा नर्वेमा प्राध्यापन गर्नुभएका प्राध्यापक डाक्टर विशाल सिटौलासँग अबको बाटोमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ अबको बाटोको आजको श्रृङ्खलामा। हामी युरोपको नर्वेमा पछिल्लो करिब 30 वर्षदेखि प्राध्यापन गरिरहनुभएका डाक्टर विशाल सिटौलासँग समसामयिकताभन्दा अलि फराकिलो विषयमा संवाद गरिरहेका छौँ। डाक्टर सिटौला, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो विश्राम अगाडि एउटा शब्द प्रयोग गर्नुभएको थियो, त्यो विजडममा आधारित समाज, बुद्धिमत्तामा आधारित भन्ने कि चेतनामा आधारित भन्ने?
यसलाई यो चाहिँ एउटा कन्सियसनेस बेस्ड सोसाइटी त्यो भन्न सकिन्छ। यसमा चाहिँ एउटा अवेरनेसको कुरा आउँछ, एउटा कनेक्टिभिटीको,
सम्बोधिपन त्यो अलिक क्लिष्ट भयो।
हजुर, अनि कनेक्टिभिटीको कुरा आउँछ होइन। हामी सबै कनेक्टेड छौँ, हामी एकअर्कासँग जोडिया छौँ र यो इन्टरडिपेन्डेन्सको कुरा आउँछ। हाम्रो चाहिँ एउटा यो हटवादले म चाहिँ छुट्टै छु कि अथवा मैले जे गरे पनि हुन्छ कि भन्ने खालको होइन कि कुनै पनि समाजमा एउटा मान्छे दुःखी छ भने म सुखी हुन सक्दिनँ, किनभने we all are connected. अनि त्यो फेरि साइन्टिफिकली करेक्ट कुरा हो त्यो। यो भगवान् बुद्धले भनेको यो ल अफ डिपेन्डेन्ट ओरिजिनेसन भन्ने कुरा साइन्टिफिकली यो क्वान्टम लेभलमा गइसकेपछि we all are connected होइन।
क्वान्टम फिजिक्सले पनि भन्छ।
अनि त्यो इन्ट्याङ्गलमेन्ट हुन्छ नि त हाम्रो क्वान्टम लेभलमा गइसकेपछि त। जस्तो उदाहरणको लागि म नेपालमा जन्मेँ हुर्केँ होइन, यहाँका मेरो बुवा आमा परिवार लगायत यहाँ यिनीहरूसँग मेरो एउटा इन्टरेक्सन भएर एउटा इन्ट्याङ्गलमेन्ट भइसकेको छ। उहाँहरू र नेपाली समाज यहाँ दुःखी हुँदाखेरि मलाई त्यहाँ दुःख भइरहेको हुन्छ, त्यही भनिन्छ नि। त्यही भएर अझ टाढा जाँदाखेरि चाहिँ हामीलाई अझ ज्यादा दुख्छ, किन भन्दाखेरि त्यो क्वान्टम इन्ट्याङ्गलमेन्ट त्यो लेभलमा we are so connected.
दुख्छ।
त्यसैले यो ज्ञानहरू हाम्रो उपनिषदलेदेखि लिएर सबैले हामी we all are connected, यो पनि एउटा आधार हुनु पर्यो। त्यसो गर्दाखेरि मान्छेले एकले अर्कालाई दुःख दिने, हर्ट गर्ने अथवा आफ्नो स्वार्थको लागि अर्कालाई चाहिँ खुट्टा तानिदिने अथवा अर्कालाई लत्याउने काम गर्दैन। त्यो हो एउटा विजडम बेस्ड सोसाइटीको एउटा क्राइटेरिया होइन। अनि हजुरहरूलाई यहाँ राम्रो थाहा छँदैछ, एउटा कम्प्यासन, दया, करुणा, फ्रेन्डलिनेस, मैत्री, मित्रताको एउटा उसमा के अरे एउटा आधार बनाएर र वास्तवमा अनि अझ के अरे जुन खुसी हुनलाई चाहिँ जुन चाहिने इन्ग्रिडियन्ट्सहरू हुन्, जस्तो अप्टिमिजम, कि जे जस्तो परिस्थिति आएको छ, चाहे भूकम्पले होस् चाहे अरू कारणले होस् होइन, दिन राम्रै आउला, यो त एउटा सानो छोटो एपिसोड हो तर राम्रो दिन आउला भन्ने खालको जुन अप्टिमिजम होइन, आशावादी।
आशावादिता।
अनि अर्को मैले भनिहालेँ सेन्स अफ ग्रेटिच्युड, कि यस्तो देशमा मेरो जन्म भएको छ जहाँ 6-6वटा सिजनहरू छन् संसारको सबैभन्दा, त्यो एउटा अहोभाव। त्यसपछि समाजले मलाई के दियो, आमा बुवाले के दिए होइन, यसप्रति प्रकृतिले के दियो, यसप्रतिको जुन कृतज्ञता हो त्यो पनि एउटा आधार हुनु पर्यो।
प्रकृतिले के दियो?
र मेनली अझ अगाडि, अझ त्यसलाई अगाडि लाने भने पर्पोज इन लाइफ भन्नाले वास्तवमा म चाहिँ खालि यो जाउलो खानको लागि यो सारा यो देश विदेश घुमेर पैसा कमाउँदैछु कि वास्तवमा मेरो उद्देश्य चाहिँ म को हुँ, म कहाँबाट आएको हुँ, मेरो meaning and higher meaning and purpose के हो भन्ने कुरा, यी हायर क्वेसनहरूलाई एड्रेस गर्ने, यो सबै कुराहरूलाई मिलाउने खालको एउटा समाज भयो भने त्यस्तो समाजमा कुनै प्रकारको थ्रेट हुँदैन, त्यस्तो समाजमा कुनै प्रकारको इन्टिमिडेसन पनि हुँदैन र मान्छेहरू एउटा कोहेरेन्स, हार्मोनी लिएर अनि तिनीहरू जिउँछन् र एउटा आफूलाई पनि आनन्द लाग्छ। र त्यसमा चाहिँ समग्र समाजको चाहिँ एउटा सबैलाई आनन्द भइसकेपछि त्यसले एउटा फिल्ड इफेक्ट क्रिएट गर्छ। अनि
डाक्टर सिटौला, तपाईँले भन्नुभएको यो विहङ्गम कुरा त 2-3 हजार वर्ष अगाडि हाम्रै माटोमा थिए, यहीँबाट अङ्कुरित, पुष्पित र पल्लवित विषयहरू हुन्। तर यी चाहिँ अब सङ्ग्रहालयमा राख्नुपर्ने मात्रै होइन, विलोपीकरण हुन्छ भन्ने खतरामा छ। हामीले यहीँ आफ्नो बाणी, आफ्नो बीडा चिनिरहेका छैनौँ।
यसलाई उजागर गर्नुपर्ने अत्यन्त जरुरी छ, यो बुझ्नुपर्छ हामीले।
र बिस्तारै बिस्तारै जुन ट्रान्सफर्मेटिभ एजुकेसनमा पश्चिमबाट अब यी हाम्रो पूर्वका ऋषिहरूले दिएका कुराहरू, यो हाम्रै माटोमा अङ्कुरित भएका कुराहरू पश्चिमहरूले बुझ्न सुरु गरे। किन भन्दाखेरि उनीहरूले त जुन अघि मैले भनिहालेँ सबै प्रकारको भौतिक सुख सुविधा हुँदाहुँदै पनि हामी किन दुखी छौँ, हाम्रो मन किन प्रफुल्लित छैन, किन हामी स्पोन्टानियसली स्माइल गर्न सक्दैनौँ, होइन? त्यसो भएको हुनाले यी पूर्वमा भएका कुराहरू चाहिँ ए यो पो रहेछ त वास्तवमा जिउने कला
तर कस्तो भयो भने हामी कहाँ पनि त्यो पश्चिमको आसक्ति कस्तो भयो भने बुद्धलाई बुद्धा भनेर उनीहरूले भनिदिएपछि हामीले आत्मसात गर्ने, निर्वाणलाई निर्वाणा भनेर उनीहरूले भनिदिएपछि त्यसलाई आत्मसात गर्ने, योगलाई योगा भनेर उनीहरूले आत्मसात गरिदिएपछि भन्ने, उनीहरूको कन्सन्ट्रेसन भन्दा हाम्रो मेडिटेसन कहाँ हो कहाँ भिम्कायो भन्ने कुरा पनि उनीहरूले चिनिदिए पछाडि मात्रै बजारीकरण हुने
भन। हो, त्यो कुरा पनि भएको छ। तर एउटा कुरा हामीले के पनि बुझ्नुपर्छ भने जब ए त्यो वेल्थ त हामीसँगै रहेछ भनेपछि त त्यहाँ पनि त अवेकनिङ हुन्छ नि। जस्तो उदाहरणको लागि ए हामी त एउटा हिरै हिरा जहरातले भरिएको बाक्सा माथि बसेर पो भिख मागिरहेछौँ, अब त्यो भिख माग्ने होइन यो बक्सालाई खोल्नु पर्यो भन्ने खालको सोच गयो भने त त्यहाँ फेरि स्पोन्टानियस एउटा ट्रान्सफर्मेसन पनि आउँछ र त्यो हुन जरुरी छ मेरो विचारमा।
भिख मागिरहेको छ।
र त्यो भएन भने यो अरू प्रकारका जुन यो कन्भेन्सनल डेभलपमेन्ट पाथहरू जुन हामी डेभलपमेन्ट स्टडिजमा पढाउँछौँ त्यसले हामीलाई सुख शान्ति आनन्द जुन खोजिरहेछौँ त्यो ल्याउनेवाला छैन।
आजलाई त आजको रुग्ण र आर्थिक रूपमा दरिद्र देशलाई त प्राथमिक कुरा त त्यही त हो नि। प्राथमिक कुरा त पूर्वाधार, विशेष गरी यहाँ लोड सेडिङ कहिले पनि नहोस्, यहाँ सबैतिर सबै सदरमुकाम सबै गाउँमा पुग्नका लागि सडक पूर्वाधार होस्, सबैतिर कम्युनिकेसन गर्नका लागि राम्ररी टावर टिपोस् आफ्नो मोबाइल कनेक्सनमा, प्राथमिक रूपमा मात्रै होइन उच्च शिक्षासम्म तपाईँले घर पाएकमा सुलभ रूपमा सबैतिर गर्न पाउनुहोस्। स्वास्थ्य उपचार पनि काठमाडौँमा मात्रै होइन दूरदराजसम्म यहीँभित्रै प्रभावकारी रूपमा स्वास्थ्य उपचार गर्न सक्नुहोस्। अहिले त त्यति त्यसको त्यो आधारभूत आवश्यकता छ नि त, त्यसैले त मान्छे त्यतापट्टि फर्किया छ नि।
त्यो आधारभूत आवश्यकता बहुतै जरुरी छ। तर अघि मैले हजुरलाई इन्डिकेट गरेको थिएँ, मान्छे भनेको गोल सिकिङ एन्टिटी हो। कति गरिबीमा पनि मान्छेहरू एकदम हायर थिङ्किङ भएका मान्छेहरू फ्लोरिस भएका छन्। अनि मान्छे भनेको फेरि मल्टी डाइमेन्सनल एन्टिटी हो है। त्यो भएको हुनाले यी कुराहरू साथसाथै बेसिक कुराहरू पनि चाहिन्छ। किनभने हजुरले यदि ह्याप्पिनेस रिसर्चका लिट्रेचरहरू पढ्नुभयो भने अलिकति त्यो जुन भौतिक कुराहरू अलिकति बढ्दै गएपछि अलिकति ह्याप्पिनेस इन्डेक्स बढ्दै जान्छ। तर त्यो सर्टेन एमाउन्टमा त्यो पुगिसकेपछि त्यो एक्स्ट्रा इन्कमले एक्स्ट्रा ह्याप्पिनेस दिँदैन। अर्को स्टडीहरूले के देखाएको छ भने वास्तव मान्छेले यदि हामीले खुसी र सुखी एउटा जीवन खोजेको हो भने त्यसलाई कन्ट्रिब्युट यो जुन लाइफ सिचुएसन जसलाई भनिन्छ, जसमा चाहिँ सारा यी एडिसनल घरहरू कारहरू होइन, एउटा थ्रेसोल्डभन्दा माथिका यी जुन कार घरहरू भयो त्यसलाई जम्मा
निडभन्दा माथिको वान्ट भनौँ न।
त्यसलाई चाहिँ 10% मात्रै कन्ट्रिब्युट गर्ने हो, बाँकी 90%को कडी अर्कै छ। त्यसमा चाहिँ अरू 40% चाहिँ तपाईँको आफ्ना भोलिन्टरी चोइसेसहरू होइन, लाइफ चोइसेसहरू, सारा अघि मैले अप्टिमिजम भने, ग्रेटिच्युड भने होइन, पर्पोज इन लाइफ भने, अनि सोसियल रिलेसन भने मैले, यी सब कुरा। अनि अरू बाँकी जुन 50% त त्यो हामीले जन्मैदेखि एउटा बायोलोजिकल सेट पोइन्ट लिएर आएको छौँ,
बायोलोजिकल सेट पोइन्ट भने पनि भयो यसलाई, अथवा प्रारब्धबाट भने पनि भयो
त्यसलाई संस्कार भन्नुहोस्, संस्कार भन्नुहोस् अथवा प्रारब्ध भन्नुहोस्, जे भन्नुहोस् हाम्रो भाषामा। तर हामी चाहिँ साइन्समा चाहिँ त्यसलाई चाहिँ बायोलोजिकल सेट पोइन्ट अथवा जिनमै छन्, जिन र एपिजेनोममा छन्, त्यसलाई चाहिँ परिवर्तन भएर खुसी हुने विज्ञान पश्चिममा अहिलेसम्म छैन। उनीहरूले खालि मान्छे साँच्चै बौलाएरै गयो, साँच्चै जहिले पनि डिप्रेसनमै गयो भने कग्निटिभ बिहेभियरल थेरापीसम्म छ।
मात्रै।
तर हाम्रो देशमा भएका जुन भगवान् बुद्धले दिएका, सारा वेदान्तले दिएका यी सब यो हाम्रो चाहिँ भित्र यो सोच परिवर्तन गर्ने विज्ञान चाहिँ हामीसँग छ। वास्तविक सुख त्यसैबाट आउने हो। त्यसैले यी कुराहरू हामीसँग भएको हुनाले हामीलाई अलिकति त्यसलाई चाहिँ आत्मसात गर्न सजिलो पर्छ। खालि एउटा जरुरी छ यी कुराहरू चाहिँ चाँडोभन्दा चाँडो हाम्रो स्कुल सिस्टममा, हेल्थ केयर सिस्टममा र सारा यो अरू वर्किङ कल्चर गभर्नेन्सको उसमा लानुपर्ने आवश्यकता छ।
तपाईँलाई त्यो लाग्छ अहिले त्यस्तो हुँदैछ? किनभने आजकल अब अघि तपाईँले नर्वेको सन्दर्भमै भन्नुभयो, नैतिक शिक्षा खालि घोटेर पिलाउन राख्नका लागि राख्ने भन्न खोजे होइन, वास्तवमै नैतिकवान बनाउने शिक्षा त्यो पाठ्यपुस्तक मात्रै होइन, त्यो नैतिक चरित्रवान बनाउने उसको त्यो पहिलो पाठशाला घरबाट सुरु गर्नुपर्ने र त्यसलाई पाठ्यक्रममा पनि गर्नुपर्ने कुरालाई हामीले हटाइदियौँ पूर्ण रूपेण। अर्को युनिभर्सिटी मात्रै होइन, कलेज लेभलमा समेत आफ्नो मातृभूमि, विशेष गरी नेपाल परिचय भन्ने नामको पट्यार लाग्दो भए पनि एउटा पुस्तक त थियो, त्यो पनि हट्यो। तपाईँले आफ्नो भूमिलाई चिनाउने पुस्तक पनि हट्छ, त्यस पछाडि प्राथमिक तहमा नैतिक शिक्षा भन्ने सन्दर्भ पनि हट्छ। र त्यति मात्रै होइन, विशेष गरी अब विश्वविद्यालय तहमा त तपाईँले अङ्ग्रेजी छिचोल्नै नसक्ने, कखरा छिचोल्नै नसक्ने, बल्ल बल्ल टुपी कसेर अङ्ग्रेजी पास गरेको मान्छेले प्रवीणता प्रमाणपत्र छैन अहिले त +2 र त्योभन्दा माथि नेपालीमै कनी कनी उत्तर लेख्नु छ भने पनि प्रश्न अनिवार्य अङ्ग्रेजीमा लेख्नुपर्ने बाध्यता छ। अब हाम्रा लागि आवश्यक भए पनि, विश्वको आवश्यकता भए पनि सेमेस्टर प्रणाली लागू गर्नुपर्ने आवश्यकता छ, त्यो पनि दाताहरूको शर्तमा। भने पछाडि अनि तपाईँले नेपालका विषयमा पढाइ हुँदैन, नेपाली विषयमा पनि पाश्चात्य साहित्यको विषय पढाइन्छ, पढाइ नहोस् भन्न खोजे होइन, तर यहाँको विषयमा पढाइँदैन, यो धराका विषयमा पढाइँदैन भने अनि कसरी परिकल्पना गर्नु त्यो?
अब यो के छ भने सर, यो सब हाम्रो एउटा अहिलेको रियालिटी हो, तर एब्सोल्युट रियालिटी होइन, यो रिलेटिभ रियालिटी हो।
सबै डिजाइन नै उताबाट हुन्छ आजसम्म।
किन भन्दाखेरि जुन कुरो सत्य हो, जुन कुरो सही छ, त्यो कुनै न कुनै दिन फ्लोरिस हुन्छ, ढिलो हुनसक्छ एक। अर्को कुरो त्यसमा मेरो रेस्पोन्सिबिलिटी के हो, हजुरको रेस्पोन्सिबिलिटी के हो, त्यो पनि एउटा इम्पोर्टेन्ट कुरा छ।
यति बोल्नु पनि रेस्पोन्सिबिलिटी होला बारम्बार।
त्यसैले अब जस्तो उदाहरणको लागि हामीले यो देशमा conflict peace and development study, द्वन्द्व व्यवस्थापन र विकासको प्रोग्राम गत 10 वर्षदेखि चलिरहेछ। हामीले के सोच्यौँ भन्दाखेरि खालि पश्चिमको जुन पिस थ्योरीहरूलाई ल्याएर भएन, किन भन्दाखेरि पश्चिममा यो पिस थ्योरी बनाउनेहरूको रियल उनीहरू पिसफुल छन् कि छैनन् भनेर हामीले डिफ्रेन्ट कन्फरेन्सहरूमा हेऱ्यौँ होइन।
जोन गाल्टनले एउटा विशिष्ट अवस्थामा सुरु गरेको सन्दर्भलाई अब त्यसलाई कपिकाट गरेर अरूतिर लागू गरायो, विन विन भन्ने एउटा बहुचर्चित शब्दावली मानेर।
त्यो स्योर। अनि हामीले के सोच्यौँ भन्दाखेरि साँच्चै पिसलाई चाहिँ के अरे कन्फ्लिक्टलाई पिसमा ट्रान्सफर्म गर्ने एउटा चाहिँ ह्युमन क्यापासिटीको लागि त उनीहरू आफै चाहिँ पिसफुल र पिसफुल बन्न जान्नु पऱ्यो भनेर पर्सनल ट्रान्सफर्मेसन कोर्स हामीले नेपालमा, श्रीलङ्कामा र पाकिस्तानमा त्यो पनि अहिले सुरु गरेको 5-7 वर्ष नै भइसक्यो। अब यहाँनिर हजुरले
डाक्टर सौभाग्य जङ शाहले पहिलो नेतृत्व गरेको थियो त्यसको
सौभाग्यजङ्ग शाह देखेकै पालादेखि हो त्यो। अनि अब यहाँ के छ भने यहाँ हजुरले के बुझ्नुपर्छ भने जुन एउटा कन्सियसनेसको टिपिङ पोइन्ट भन्छौँ हामी साइन्समा, त्यो सानो छ। यदि तपाईँले सिस्टम चेन्जका थ्योरीहरू पढ्नुभयो भने समाजमा 10% मात्रै चेन्ज एजेन्ट आयो भने त्यसको चाहिँ प्रभाव पुरा उसमा देखिन्छ। हामीले चाहिँ एजुकेसनको माध्यमबाट यदि 10% मात्रै क्रिटिकल मासहरू जो चाहिँ ट्रान्सफर्म छन्, जसको ज्ञान र आचरण एउटै भएको छ, त्यस्तो खालको एउटा चाहिँ गऱ्यौँ भने त्यसको प्रभाव चाहिँ पुरा समाजमा देखिन्छ र त्यो चाहिँ मेरो बेस्ट होप हो।
पर्छ।
र यसका लागि हामी आफै जिम्मेदार हुनुपर्छ। र हजुर मिडियामा हुनुहुन्छ, what will be your role, I am university professor, मेरो के रोल हो, र सारा हरेक मान्छेहरूले आफ्नो कसरी चाहिँ यो एउटा हामीले एउटा सोच परिवर्तन गरेर समाजलाई चाहिँ एउटा समृद्ध बनाउने, मैले के गर्न सक्छु भन्ने कुरालाई चाहिँ फोकस गरेर आफ्नो सामर्थ्य, आफ्नो ज्ञानले भएको कुराहरू गऱ्यो भने यो अगाडि बढ्छ। खालि यो अरूलाई दोष दिएर कहाँबाट कसले के बदमासी गर्यो यसबाट हुनेवाला छैन।
आलोचनात्मक टिप्पणी मन पराउँछ समाजले, त्यसैले त्यसलाई पनि अलिअलि छुनु पर्यो, तर मूल ध्येय चाहिँ त्यो प्रस्थान बिन्दु मात्रै बन्नु पर्यो, समाधानतिरै लाग्नु पर्यो रचनात्मक रूपमा।
त्यसैले मात्रै मद्दत गर्छ, अरूले मद्दत गर्दैन।
यो बीचमा चाहिँ फेरि सबै मान्छेहरूको उदासीनता यही राजनैतिक प्रणाली अथवा राजनैतिक दल सरकार रूपान्तरणसँग जोडिन्छ र जे भइरहेछ यो मात्रै देखिन्छ र समाजको त्यो अधोगतिको पराकाष्ठा भइरहेछ भन्ने ठान्छन् मान्छेले। अब के गर्ने त?
अब के छ भन्दाखेरि के अरे एगेन साइन्स अथवा हाम्रो इभोल्युसनरी साइन्स इभोल्युसनले के भन्छ भन्दाखेरि a permanently victorious species risk its own extinction. जस्तो चाहिँ हामी चाहिँ यो पर्मानेन्टली भिक्ट्री भएर जहिले पनि यो चलखेल गरेर म सधैँभरि यो सर्भाइभ गरिरहेको छु as a political figure or political party, त्यस्तो गर्न खोज्यो भने that kind of entity will risk its own extinction.
जो जिता उही सिकन्दर भने जस्तो
त्यो इरिलेभेन्ट भएपछि त्यसलाई चाहिँ
ब्लास्ट हुन सक्छ।
छटेर जान्छ त्यो है। त्यस्तै अब यो हुनसक्छ। एउटा अर्को फेरि शब्द छ हजुरको के अरे पङ्क्चुएटेड डिसइक्विलिब्रियम भन्ने छ एउटा। त्यो चाहिँ के हुन्छ भने एक प्रकारको त्यो क्याओस चल्दै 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 आयो, अनि त्यहाँ एउटा चाहिँ लिप आउँछ, त्यो डिसइक्विलिब्रियम आउँछ, अनि त्यसपछिको फेरि विकास हेऱ्यो भने योभन्दा छुट्टै राम्रो हुन्छ है। त्यसैले हुनसक्छ यो जुन नेपालको एउटा चाहिँ लामो ट्रमाटिक ट्रान्जिसन, लामो यो चाहिँ यो सङ्कट र यो प्रकारको यो भ्याकुम जस्तो चलिरहेछ, हुनसक्छ यो एउटा चाहिँ एउटा पङ्क्चुएटेड डिसइक्विलिब्रियम होला। त्यसपछि चाहिँ जुन
यो दार्शनिक र वैज्ञानिक रूपमा भयो। दर्शन र विज्ञान भने त फेरि त्यो समाज विज्ञानबाटै लिने होला, जेको उदाहरण लिने त्यसैलाई नै र मेटेरियल, त्यसैलाई नै कच्चा पदार्थका रूपमा लिने होला। तपाईँले भने जस्तो त्यो एउटा एकदमै ट्रमेटिक किसिमको एकदमै क्योसको अवस्थाबाट अब त्यो कर्भको चरणमा आइपुग्यो।
अब त्यतातिर जान्छ, किन भन्दाखेरि यस्तो खालको क्याओस, यस्तो खालको ऊ लिनियरली जाने कुनै उपाय छैन। हामी ह्युमन बिङको स्केलमा पो त यो 10-15 वर्ष लामो जस्तो लाग्छ, तर इभोल्युसनको क्रममा त्यो लामो कुरा होइन र अरू अरू देश पनि। तर हामीले सचेत हुनुपर्छ, मूल कुरा त्यही हो, हामीले सचेत हुनुपर्छ, हामीले ट्रान्सफर्म हुनुपर्छ, हामीले जुन चाहिँ यी कुराहरू जसले चाहिँ हाम्रो जिन्दगीलाई अर्थपूर्ण बनाउँछ, पावरफुल बनाउँछ, जुन कुराले हामीलाई चाहिँ प्रज्ञा र उपायलाई जोडेर अगाडि जानलाई एउटा चाहिँ सङ्कल्प दिन्छ र त्यसका लागि आवश्यक स्किल दिन्छ, त्यतातिर फोकस गर्नुपर्छ। र यी पोजिटिभ कुराहरूमा फोकस गर्दै गयो भने त्यो मल्टिप्लाई हुन्छ र त्यस्तो क्रिटिकल मास चाहिँ 10% पुगेपछि you can see that effects in whole system. विज्ञानले भनेको यस्तै कुरा हो।
यो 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 अब यहाँ फेरि तपाईँले पनि आलोचनात्मक दृष्टि मात्रै देख्छस् भन्नु होला। त्यो क्रिटिकल मास पनि बडा अचम्मको छ क्या। क्रिटिकल मास भनेको यथास्थितिप्रतिको उसको गुनासो होला, तर त्यो क्रिटिकल मास चाहिँ तयार आफै हुँदैन के, त्यो भित्रबाट आफ्नो प्रज्ञानबाट तयार भइरहेको छैन। त्यो क्रिटिकल मास चाहिँ प्रायोजित रूपमा तयार गरिन्छ के, एक एकवटा शक्ति केन्द्रबाट, एक एकवटा विचारधाराबाट र एक एकवटा सन्दर्भहरूबाट।
अब यसमा अब के छ भन्दाखेरि यो मैले अगाडि
त्यो नागरिक समाजका नाममा होस् चाहे अरू अरू विभिन्न फोरमका नाममा होस्,
नै भनिहालेँ, खास गरी यो जुन साउथ एसिया यो त्यति स्ट्रेट फरवर्ड सोसाइटी होइन, यो कम्प्लेक्स सोसाइटी हो। यहाँ अर्ग्यानिक क्याओस चलिरहेछ वर्षौँदेखि होइन। त्यसका बावजुद पनि यदि यहाँका मूल्य मान्यताहरूलाई हजुरले हेर्नुभयो भने अलिकति हामीले काम गरेको ठाउँभन्दा अलिकति म राम्रो उच्च देख्छु, जस्तो सुकै परिस्थिति भए पनि। जस्तो उदाहरणको लागि क्याओस भइरहेछ त्यहाँ कुनै अब जस्तो इन्सर्जेन्सीको बेला कुनै त्यहाँ स्टेटको प्रेजेन्स छैन भने अफ्रिकामा बहुत घिनलाग्दा हरकतहरू हुन्छन्।
हरकतहरू हुन्छन्।
हाम्रो समाजमा त्यो देखिएन, किनभने अलिकति मूल्य र मान्यता यहाँका अलिकति फरक छन्।
र समस्या के भइदियो भने हाम्रो त्यति बेला सञ्चारको र हाम्रो अरू सबैको सरकारी निकायहरूको पनि दृष्टि, सरकार पुगेन, सरकारको उपस्थिति भएन, आँखै देखेन, कसले पाल पुर्याइदिने, के पुर्याइदिने भूकम्पको सन्दर्भमा, त्यो जत्रो पाखण्ड कुरा कहिले गर्नुहुन्थ्यो? किनभने मान्छेले त आफै रेजिलेन्स गर्न सक्छ नि त्यो कुरा, आफ्नो परिवार आफैले गरेको प्राकृतिक दृष्टि त, प्राकृतिक रूपमा विनाश त एउटा आगलागी भएको मान्छेले सामना गर्न सक्छ, एउटा घर भत्किएको बाढी पहिरोको सामना गर्न सक्छ। झन् मास स्केलमा भएपछि त अर्कोको दृष्टि देखेर भए पनि त्यो सह अनुभूति भएर त्यसलाई सामना गर्न सक्छ नि। तर यति बढी परजीवी र परनिर्भर बनाइदियौँ हामीले सञ्चार माध्यम र यो हाम्रो त्यो सामाजिक संरचनाले, त्यसले पनि ठुलो असर गरे होला।
त्यो that is also unfortunate, किन भन्दाखेरि यो खास गरी यो कस्तो हुँदो रहेछ भने त्यो त्यस्तो बेलामा कैयौँ प्रकारका एक्सन रिएक्सन हुन्छन् फर the time being होइन। त्यो एउटा सानो एउटा त्यसमा पनि एउटा थ्योरी नै छ होइन, त्यो हुनु पनि स्वाभाविकै हो। तर मैले देखेको अब हामीले अरू अरू देशमा पनि यस्तो डिसास्टरको कन्टेक्समा हेऱ्यौँ, नेपालीहरू म धेरै रेजिलिएन्ट सामना गर्न शक्ति भएका मान्छेहरूमा जान्दछु। किन भन्दाखेरि हजुरले यहाँको पहाडको रियालिटी सबै देख्नु भएको छ। वास्तवमा यिनीहरू यो त्यत्रो भूकम्प आयो के के भयो होइन, तैपनि यिनीहरू चाहिँ अलिकति रेजिलिएन्ट भएर अलिकति त्यसलाई सामना गर्न लागिरहे। र यो खालि कम्पेरेटिभ रिलेटिभ कुराहरू हुन् यिनीहरू। र यसमा चाहिँ अब कुरा के छ भन्दाखेरि एउटा ट्रान्जिएन्ट रिएक्सन हुनु भने त्यो मान्छेको स्वभावै हो। उयो हामी ह्युमन बिङ नै त्यस्तै छौँ होइन। तर
त्यो रियाक्सन पनि कहाँबाट सिक्यौँ भने अरू अन्तर्राष्ट्रिय सञ्चार माध्यमले अरू देशमा जे गर्थे हामीले पनि त्यही गऱ्यौँ।
अब यी त्यसैले यो रेस्पोन्सिबल र भ्यालु बेस्ड खालको एउटा मिडिया त्यस्तो बेलामा चाहिँ आफ्ना आफूमा भएका जुन एउटा प्रज्ञालाई उजागर गर्ने, यो एउटा चाहिँ अनित्य इम्पर्मानेन्ट इभिडेन्स हो, यो भइरहेको छ, यो नहुने कुरा होइन, यो आधिदैविक दुःख हो भनेर त्यो एउटा कुरा। अनि अर्को कुरा अब चाहिँ के अरे तपाईँको जुन पहिलादेखिको हाम्रो एउटा सोसियल रिलेसनसिप छ, एहे हामीलाई त यस्तो पर्दो रहेछ, यो त सेयर्ड सफरिङ हो, यसमा त हामीले एकजुट हुनुपर्ने रहेछ, त्यो पनि त सिकायो नि होइन। त्यसैले
आफै सिके नि, अरूले सिकाउनु पर्दैन थियो, आफै सिके। बरु अरूले त विकृत बनायो, पर्खिने बनायो, मगन्ते बनायो,
तर उनीहरूले त सिके नि त, यो यस्तो आउँदाखेरि त हामी नै रहेछौँ, यहाँ त बाहिरबाट त कोही आउँदो रहेछ भन्ने कुराहरू भए।
आफै सिक्ने हो नि।
र त्योभन्दा पनि ठुलो कुरा अब सिक्नका जान्नेहरूका लागि चाहिँ जस्तो अब तपाईँको त्यस्तो अवस्थामा पनि एउटा आफ्नो बेसिक ह्युमरलाई नगुमाइकन बस्ने जातिमा पर्दो रहेछ नेपालीहरू। म बहुत गर्व गर्छु त्यसमा।
अब अन्त्यमा अबको बाटो कस्तो देख्नुहुन्छ तपाईँ, राजनीतिक, सामाजिक, सांस्कृतिक र दूरगामी रूपमा नेपाल?
नेपालमा यो जुन एउटा पोलिटिकल स्टेबिलिटी र यो गभर्नेन्स इस्यु छन् होइन, यसलाई चाहिँ हामीले धेरै लामोसम्म यो ट्रान्जिसनलाई राख्नुहुन्न, किनभने ट्रान्जिसन धेरै लामो भइसकेको छ। र नेपाल मा चाहिँ हामी सबै मिलेर, सबैभित्र बाहिर सबैका हामी नेपालीहरू मिलेर एकजुट भएर हामीले चाहिँ के गर्न सक्छौँ, अरूलाई दोष दिने, खुराफाती गर्ने त्यो बाटोतिर नगइकन म के कन्ट्रिब्युट गर्न सक्छु त देशलाई भनेर चाहिँ आफ्नो आफ्नो चाहिँ युक्ति जुक्ति युक्ति जुक्ति पनि चाहिन्छ अहिलेको संसारमा।
जरुर
र सबैसँग कोलाबोरेसन गरेर, नेटवर्किङ गरेर र एउटा साहसी भएर, करेज होइन, अनि क्रिएटिभिटी सृजनशील पनि भएर र हाम्रा मूल्य र मान्यतालाई पनि नबिर्सिकन हामीले चाहिँ हामी बढ्यौँ, अगाडि बढ्यौँ, त्यसै अनुसारका प्रोग्रामहरू भए, त्यसै अनुसारका पोलिसीहरू भए भने यो हाम्रो देश एउटा संस्कृति र एउटा प्रकृतिले यति धनी देश, यो धनी नै हुन्छ, यसको प्रगति नै हुन्छ, उन्नति नै हुन्छ र त्यसमा हामीहरू पनि साथै छौँ।
हुन्छ, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नर्वेमा बसेर प्राध्यापन गरिरहनुभएका प्राध्यापक डाक्टर विशाल सिटौला। आजको श्रृङ्खलामा हामीले अलि दार्शनिक, अलिक चिन्तनगत दृष्टिकोणबाट नेपाल, नेपाली समाज, विश्व व्यवस्था, नेपालको राजनैतिक प्रणाली, चिन्तन, संस्कार, संस्कृति र भावी नेपाल विशेष गरी सकारात्मक दृष्टिबाट सिंहावलोकन गर्ने जमर्को गऱ्यौँ। अबको बाटोको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।